सरकार किन डरायो? प्रतिवेदन हरायो। सरकार किन डरायो? प्रतिवेदन हरायो।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार यति बेला चौतर्फी प्रश्नहरूले घेरिएको छ। जेनजी आन्दोलनको घटनाको छानबिनका लागि बनेको जाँचबुझ आयोगले यो घटनाको प्रतिवेदन बुझाए पनि सरकारले अहिलेसम्म सार्वजनिक गर्न सकिरहेको छैन। सरकारले यो प्रतिवेदन सार्वजनिक नगरेपछि यति बेला सरकारको नियतमाथि नै प्रश्नहरू खडा भइरहेका छन्। खास गरी जेनजी आन्दोलनको जगमा बनेको सरकारले जेनजीहरूको मर्म र भावना विपरीत गतिविधि अगाडि बढाएको भन्दै यति बेला जेनजीहरू सडक प्रदर्शनमा उत्रिरहेका छन्। उनीहरूले यही सडकबाटै प्रतिवेदन तुरुन्त सार्वजनिक गर्न सुशीला कार्की नेतृत्वको सरकारलाई चेतावनी समेत दिइरहेका छन्।
आज शहीदले न्याय पाइरहेको छैन, आज घाइतेले न्याय पाइरहेको छैन, आज समग्र नेपाली जनताले न्याय पाइरहेका छैनन्। खै अहिलेसम्म हाम्रा 78 हाम्रा भाइ बहिनीहरूमाथि गोली, कञ्चनमा गोली हान्ने हत्यारा खै, सिंहदरबार जलाउने खै, सर्वोच्च अदालत जलाउने खै? यसरी धोका दिन पाइन्छ? यसरी युवाको अस्तित्व समाप्त गर्न पाइन्छ? के नेपाली युवाहरू के ढुङ्गा माटोका हुन्? के हामीलाई न्याय चाहिँदैन? आज यो देशमा दण्डहीनताको अवस्था सिर्जना हुने काम पूर्व प्रधान न्यायाधीश तथा अहिलेको प्रधानमन्त्री जेनजीको प्रधानमन्त्री भनिएको सुशीला कार्कीले गरिरहेका छन्। हामी खेद प्रकट गर्न चाहन्छौँ।
अहिले एकदमै धेरै कुरा आइरहेछ, कहिले कसको नाम छ, कहिले कसको नाम छ। हाम्रो अझै पनि आन्दोलनमा धमिएका साथीहरू, जेनजी साथीहरू, अभियन्ताहरू जेलमा हुनुहुन्छ। त्यो हामी अनि हामीलाई बारम्बार पनि ट्याग लगाइन्छ कि हामीहरू आन्दोलनकारी हुन्, हामीहरू संविधान, हाम्रो सिंहदरबार जलाउने मान्छेहरू हुन्। कसले जलायो त सिंहदरबार? आखिरमा को रिसले निस्केको थियो, कसले न्यायको लागि निस्केको थियो र को जलाउनको लागि निस्केको थियो भन्नेको न्याय पनि, भन्नेको जस्टिस पनि र भन्नेको सत्य पनि हामीलाई चाहिन्छ भनेर नै प्रतिवेदन चाहिएको।
जुन जुन व्यक्तिका नाम किटान गरिएको छ, जसरी अनुसन्धान आयोगले तपाईँको चाहिँ खुलस्त रूपमा खुलाएको छ, त्यो आम नागरिकले चाहिँ आमालाई दिइसकेपछि चाहिँ हामीले पढ्न पाउनुपर्छ भनेर चाहिँ पनि आएको हामी चाहिँ। अनि किन भन्नुहुन्छ पढ्न पाउनुपर्छ चाहिँ किन भन्दाखेरि त पढ्न त पाउनु पऱ्यो नि त, पारदर्शिताको उदाहरणै यही हो त। हिजोसम्म यस्तै भएको थिएन, यस्तै खिचडीमा चाहिँ घुमाए घुमाइ गर्छ वर्षसम्म चाहिँ राजनीतिक घटनाक्रमपछि वर्षौँसम्म पनि त्यो तपाईँको चाहिँ त्यो घटनाको इन्भेस्टिगेसन चाहिँ दबिरहन्थ्यो भने हामी त त्यो पारदर्शिताको लडाइँमा आएको जेन्जीहरू थियौँ भनेपछि पक्कै पनि यसले चाहिँ यो खुलस्त रूपमा चाहिँ जानुपर्छ।
न्याय र सुशासन, एकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सी चाहिँ देशमा बनाउन नचाहिरहेको देखिन्छ एक। र दोस्रो प्रसङ्ग अहिले राजसभाको पनि भिर्ती नियत चाहिँ यसलाई सार्वजनिक नगर्ने देखिन्छ, किनकि यहाँ दर्जनभन्दा बढी सांसद राजसभाका पनि यसमा मुछिएका छन्। जसरी कारबाहीको कार्यान्वयनको लागि सिफारिस गरेको छ, यो हदमा त आन्दोलन दबाउने र आन्दोलनलाई उस्काउने दुवै पक्ष छ नि त यसमा दोषी। दुवै पक्षका लागि कारबाही सिफारिस भएको कारणले पनि यसलाई लुकाइएको जस्तो देखिन्छ। यहाँ खिचडी पाक्नुको एउटा मेन कारण चाहिँ यहाँनिर देखिन्छ।
यो प्रतिवेदन निर्वाचन अगाडि नै सार्वजनिक गरिनुपर्ने माग बढ्दै गइरहेको थियो, तर सरकारले निर्वाचनको मुखमा यो प्रतिवेदन सार्वजनिक गर्न सकेन। अहिले निर्वाचन सकिएर नयाँ सरकार पनि आउने क्रम सुरु भइसकेको छ। यस्तो अवस्थामा समेत सरकारले यो प्रतिवेदन सार्वजनिक गर्ने आँट गरिरहेको छैन। यस्तो भएपछि सरकारप्रति थप आक्रोशहरू बढ्दै गइरहेका छन्।
हिजो जुन जुन आयोग बन्यो सबै आयोगको लुक्यो होइन, तर यसको लुकाउने छुट चाहिँ कसैलाई नै छैन। यो सरकारले मैले निकाल्न सक्दिनँ भनेर धरे पाउँदैन। नयाँ सरकार बन्छ, नयाँ सरकारले पनि निकाल्नुपर्छ। हामी त्यसको लागि यो जबसम्म सार्वजनिक हुँदैन तबसम्म हामी एकदम सडकमा रहन्छौँ, सडकमा छौँ, सरकारलाई सडकबाट दबाब दिन्छौँ। विभिन्न कार्यक्रम, आन्दोलनका कार्यक्रमहरू परिवर्तन गरेर भए पनि हामी सरकारलाई दबाब चाहिँ दिन्छौँ।
सरकारको आफ्नो समस्या उहाँहरू आफैलाई थाहा होला, तर हामीले सुनेअनुसार अलिकति ब्युरोक्रेसीलाई पनि असजिलो जस्तो छ अरे, अरू मुद्दाहरूबाट लहरो तान्दा परो जान्छ भनेको जस्तै उहाँहरूलाई आफ्नो अस्तित्व बचाउनको लागि एउटा खाले सहमति, एउटा खाले कन्स्ट्रक्टिभ वेमा चाहिँ काम गरिराख्नु भएको छैन रे भन्ने सुन्न पायौँ होइन। अब त्यही हो, मेरो शङ्का चाहिँ त्यही नै हो। तर त्यसबाहेक एउटा कन्फिडेन्स जुन सरकारमा हुनुपर्ने थियो यो प्रतिवेदनबारे र एउटा यो सरकारको गजुर जस्तो गरी उहाँहरूले चाहिँ यो प्रतिवेदन दिएर निस्किनु पर्ने थियो, यसमा आनाकानी गरेको देख्दा एकदमै दुःख लागिरहेको छ।
हामी चाहिँ निरन्तर रूपमा अहिलेकै यो अन्तरिम सरकारले यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ भनेरै हामी चाहिँ निरन्तर एकदमै दबाबपूर्ण हामी आन्दोलनमै छौँ। गर्नुपर्छ पनि यो सरकारले, किनकि यो सरकार भनेको जेनजीको रातो रगतको आहालमाथि टेकेर उभिएको सरकार हो।
यो सरकारको हातमा रगत छ, त्यो रगत पुछ्नको लागि यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। यदि आयोगको प्रतिवेदन सार्वजनिक गरेन भने आफ्नो नाङ्गा दुईटा हत्केलामा रगत बोकेर यो सरकार चाहिँ पन्छिनेछ भन्ने हाम्रो निर्ममतापूर्वक हाम्रो त्यो आरोप छ।
नेपालमा कुनै पनि घटनाहरू हुन्छन्, ती घटनाको सत्य तथ्य छानबिनका लागि छानबिन समितिहरू बन्छन्। ती समितिहरूले सत्य तथ्य ओकलेर प्रतिवेदन पनि तयार गर्छन् र सम्बन्धित निकायलाई बुझाउँछन्। तर अन्तिम अवस्थामा ती प्रतिवेदनहरू कार्यान्वयन हुनु त परको कुरा, सार्वजनिक समेत हुँदैनन्। यसले गर्दा सबै आम जनताहरूमा सरकारप्रति, सरोकारवाला निकायहरूप्रति वितृष्णा बढ्दै गइरहेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।